कहिलेकाहीँ आमासँग झगडा भयो, आमासँग एकदमै कहिलेकाहीँ एकदम रिस उठ्छ। अनि पछि चाहिँ ए मैले आमालाई के भनेर छ, के भएर छ भनेर मैले चाहिँ एकदमै त्यो पश्चाताप छ नि है। पहिला विद्यार्थी राजनीति हुँदाखेरि पनि घरको काममा कहिल्यै सहभागिता भएनन्। अनि घर कसरी चलाउनु भएको होला, बाहिरी संसार कसरी सबै त्यो आमाले गरे। नर्विकमै धेरै खालको चाहिँ के अरे त्यहीँ गराएको थियो। नर्विक बाहेक अन्त चाहिँ नेपालको कुनै हस्पिटलहरू चार्नु परेन। किन चार्दा चार्दा फेरि आफ्नै जिउ प्रयोगशाला हुन्छ नेपालमा त, अब कोही ठिक हुन्छ कोही ठिक हुँदैन। त्यो बच्चा काखमा राखेपछि त सबै कुरा त्यो उसको र मेरो मात्रै लाइफ के, छोरा र उसको। अनि उसले उसको मुभमेन्ट, उसको आँखा, उसको हात होइन, उसको आँखा के भन्छु म, प्रत्येक के अरे अङ्गहरूको चाहिँ आफूलाई अर्कै खालको चाहिँ त्यो अनुभूति हुन्छ क्या। अब एकदम बच्चाले एकदम दुध खाइरहेछ नि त, उसले खाएको देखेर उसले एकदमै मेरो दुधप्रतिको उसको बढ्दो होइन प्यास के देखेपछि चाहिँ मलाई त्यो बिरामी जस्तै लागेन क्या। जन्मेपछि बच्चा अलग अनि एनआइसीमा राख्ने अनि आफू एक्लै सुत्नुपर्ने, त्यो जस्तो आमा भएर पीडा त यो दुनियाँमा कसैलाई नपरोस् होइन। त्यतिखेर प्रधानमन्त्रीज्यू अहिले के बिहानै हुनुहुन्थ्यो, अनि उहाँले पनि फोन गर्नुभएको थियो। अनि मेरो बिहे हुँदाखेरि म अनेरास्ववियुको अध्यक्ष थिएँ, अनि उहाँ पार्टी अध्यक्ष हुनुहुन्थ्यो, फेरि उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। नेपालको स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने असाध्यै कहानी लाग्दो अवस्था छ। यो चाहिँ डेन्जर, एकदमै डरलाग्दो अवस्था छ। दुईटा प्राइभेट अस्पतालहरू र सरकारी अस्पतालहरूको जुन खालको विभेद छन्, जुन खालको फरक छन्, यो कुरामा चाहिँ सरकारले एकरूपता ल्याउन नसक्नु सबैभन्दा डरलाग्दो कुरा हो। अलिकति पैसा उनीहरू इन्डिया जान्छन्, त्योबाट अलि युरोप जान्छन्, ब्याङ्कक जान्छन् होइन, एसियाको मुलुकमा जान्छन्। नहुनेहरू वीर हस्पिटलमा चाहिँ दिनरात तपाईँको चाहिँ त्यो सिडीमा छन्। यो राज्यले गरिबलाई चाहिँ ट्याक्स लिने, धनीलाई लिँदै नलिने, ट्याक्स छली गर्ने, यस्तो खालको चाहिँ सरकार हाम्रो स्थिति हाम्रो देशमा छ। हो, म यत्रो वर्ष 30 वर्ष लागेँ पार्टीमा, मैले आफैले यो राजनीति भ्रम हो कि जस्तो पर्न थालेछ मलाई।
मैले आफै पनि त
मैले गाउँको महिलाहरूलाई के सपना बाँड्छौ के? मेरो राज्य यस्तो छ, मेरो सरकार यस्तो छ, मेरो पार्टीभित्रको अवस्थाहरू यस्तो छ होइन। मैले मन्त्री भएर पनि मैले यो परिवर्तन गर्न सकिनँ। मेरो मन्त्री हुने कुनै अर्थ छ? सांसद हुने कुनै अर्थ छ? म सांसद भएँ त। अस्पतालहरू हिँड्यो भने हिजो मैले मेरो हजुरबालाई हजुरआमालाई लिएर गएको र आज म जाँदाखेरिको अवस्था उस्तै देखेको छ। हाम्रो पार्टी हाम्रो सरकारले ग्यारेन्टी लिन्छौँ भन्छौँ नि, मैले त्यस्तो भ्रम दिएर हुन्छ त? यो राजनीतिमा भ्रम दिनु भनेको एकदम बेकार छ। अब यो राजनीति नै भ्रम हो कि जस्तो मलाई परेको छ म जतिको मान्छेलाई।
जननी, गर्भदेखि गर्भसम्मको यात्रा, the motherhood, the journey of pregnancy to pride. नमस्कार, कार्यक्रम जननीमा यहाँलाई एकदमै धेरै स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यस्तो बेलामा पनि एकदम सम्झेर आफ्नो अनुभवहरू सुनाउने अवसर दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद।
5 वर्षको सन्तान भइसक्यो, आमा पनि भइसक्नु भएको छ। आमा भन्ने बित्तिकै ठ्याक्कै मन मस्तिष्कमा आँखा अगाडि एकचोटि आँखा बन्द गरेर सोच्दा के आउँछ?
यो चाहिँ एकदम एउटा पवित्र, एउटा एकदम आफ्नै खालको चाहिँ एउटा अर्कै अनुभूति जहाँ कि मैले कल्पनै गर्न सक्दैन,
शब्दमा व्यक्त पनि गर्न
सक्दैनन्। आमा भनेपछि सबै कुराको सबै शीतल प्रदान गर्ने, सबै दुःख
शब्दको अभाव गरी
दुःख सुख सबै कुरा बिर्सिने आमा। हामी जहाँ पनि ए आमा भन्छ नि, आमै भन्छ नि, सायद त्यो चाहिँ हामीलाई यो भगवान् त भन्ने कुरा त कतिलाई विश्वास छ, तर मलाई चाहिँ त्यस्तो लाग्यो। एउटा भावना भन्नुभयो नि तपाईँले, भावनासँग सोध्ने, एउटा आत्मासँग जोड्ने, एउटा मनसँग जोड्ने त्यस्तो चिज रहेछ। आफूले सुनेको र आफूले अनुभूति गरेको फरक रहेछ, फेरि एकदमै फरक रहेछ। सायद मैले बिहे नगरेको भए मैले यो अनुभव गर्न पाउँदैन थियो। ठुलो मिस्टेक गुमाउने रहेछ,
ठुलो।
कहिलेकाहीँ त के थियो भन्दाखेरि पहिला विद्यार्थी राजनीति थाक्दै गर्दाखेरि बिहे भन्नु चाहिँ अनिवार्य छैन भन्ने कुरो लागेको थियो कि।
अनि तर पनि बिहे भन्ने चाहिँ हामीले छुट्टै खालको अनुभव नै रहेछ त्यो, छुट्टै एउटा चाहिँ
बाटो एउटा मातृत्व
बिहे छुट्टै रहेछ। त्यो सँगसँगै फेरि मातृत्वको अनुभव भन्ने चाहिँ अब परेपछि त्यसको चाहिँ एउटा हुन्छ नि, त्यसको अर्कै खालको अनुभव हुँदो रहेछ क्या। अब तपाईँले बोक्दै हुनुहुन्छ त्यसै थाहा छ।
आफ्नो आमासँग आफू आमा भएपछि अझै धेरै कनेक्सन फिल हुन्छ, अझै धेरै त्यो आमासँगको संवेदनशीलता सम्बन्धको हिसाबले, आत्मीयताको हिसाबले
हजुर
त्यो स्वचालित रूपमा बढ्छ भनिन्छ। आफू आमा हुने जब आफूलाई जानकारी भयो त्यसपछि तपाईँले आफ्नो आमासँग त्यो गर्भावस्थाभरि र प्रसुतिपछि आमासँग आफूलाई कसरी कनेक्ट गर्नुभयो?
त्यही त अब यस्तो रहेछ कि आफ्नो आमा भन्ने कुरा त हामीलाई आमालाई जन्म दिएको, आफूलाई हुर्काएको, आफूलाई खुवाएको पिएको, भोक भोकाइ खाइ नपाई त्यो खालको सारा कुरा चाहिँ हामीले एउटा खालको चाहिँ त्यो आमाबाट पायौँ त। त्यो आमाबाट पाएँ, त्यसकारण त्यसको एउटा आमाप्रतिको हाम्रो एकदमै छुट्टै खालको त्यसको एउटा भावना, त्यसको अरूसँग त्यस्तो हुँदैन नि त, परिवारका अरू सदस्यसँग त्यो जोड्दैन र त्यो चाहेर पनि नहुँदो रहेछन्।
अच्छा।
तर पनि अब आफैले पनि त्यो भएपछि त ए झन् चाहिँ कस्तो हुन्छ भने म यत्रो भएँ होइन, तर म बिहे भएँ, मैले बच्चा जन्माएँ, म अरूको बुहारी भएँ। जे भने मेरो आमाले चाहिँ आमाको अगाडि चाहिँ म जहिले पनि म चाहिँ आमाको छोरी हो, आमाले मलाई यस्तो गरे भन्ने कुरा चाहिँ एकदमै त्यो अर्कै खालको चाहिँ आमाप्रतिको भाव,
आमा भएपछि चाहिँ चेन्ज हुँदो रहेछ।
आमाको ठ्याक्कै आफू पनि आमा भएँ र आमाले आमा भन्ने चाहिँ आमा यस्तो रहेछ भनेर आमासँगै तुलना हुँदो रहेछ क्या। आमाले यस्तो गरेको, मैले पनि यस्तो गरेँ, आमा भन्ने कुरा चाहिँ म जस्तै मेरो आमाले पनि यस्तो गर्यो भन्ने कुराको चाहिँ त्यो दुःख, त्यो सङ्घर्ष, त्यो एउटा चाहिँ त्याग हुन्छ नि, त्यो चाहिँ त्यो चाहिँ एकदमै हुँदो रहेछन्।
अझै बढी फिल हुन्छ। आमासँगको कुनै स्पेसल मोमेन्ट जीवनको सम्झिन चाहनुहुन्छ?
होइन, म त आमासँग त त्यस्तो सधैँ स्पेसल जस्तो लाग्छ। प्रत्येक बेला आमाको के अरे सुख दुःख हुन्छ होइन, त्यसमा आफू सहभागी नै हुन्छ। अब के अरे हामी त्यति धेरै टाढोको दूरी पनि भएन। म त एकदमै ढिलो बिहे गरेँ हो नि त, तपाईँको 34 वर्षमा बिहे गरेँ, अनि त्यसपछि 36 वर्षमा मैले बच्चा पाएँ। अनि अहिलेसम्म आमासँग टाढो भएर त्यस्तो एकदम छटपटिनु परेको छैन, त्यो एकदमै त्यो मेरो सौभाग्य। अनि त्यही भएर प्रत्येक आमासँगको क्षण, प्रत्येक आमासँग बसेको कुरा चाहिँ मलाई सधैँ आनन्द लाग्छ। कहिलेकाहीँ आमासँग झगडा भएर आमासँग एकदमै कहिलेकाहीँ एकदम रिस उठ्छ, अनि पछि चाहिँ ए मैले आमालाई के भनेर छ, के भएर छ भनेर मैले चाहिँ एकदमै त्यो पश्चाताप छ नि है, हुन्छ नि।
आत्मआलोचना
अब तर पनि के हुन्छ भने आमा भनेको आमै हुँदो रहेछ। यस
आमा सरी, क्षमा पाऊ अथवा हुन्छ नि डाइरेक्ट भन्न नसके पनि
त्यो त भन्दै भन्दिनँ। हेर्नुहोस्, बोल्यो होइन, बोल्यो, अनि तैपनि त्यो बोलेको कुराले चाहिँ आफैले चाहिँ पछि पीडा हुँदो रहेछ क्या। पीडा भयो, ला मैले आमालाई किन यस्तो नमिठो भन्यो होला होइन, नभने पनि हुन्थ्यो, म त कस्तो के अरे चाहिँ मेरो चाहिँ एकदम बानी होइन, एटिच्युड होइन, म त कस्तो भनेर त्यो कुराले एकदमै मलाई पीडा बोध गराउँछन्। अनि फोन गर्छ होइन, आमालाई फोन गर्छ, तर आमाले पनि के अरे चाहिँ त्यस्तो त देखाउँदैनन् होइन। अनि झनै अहिले झन् के अरे चाहिँ बिहे गरेपछि चाहिँ कहिलेकाहीँ आमासँग त्यस्तो हुन्छ भने तैपनि कहिले पनि आमाको दुःखको सुखमा त्यति धेरै साथ दिनु त पाएनन्। यो राजनीति जिन्दगानी भयो होइन, पहिला विद्यार्थी राजनीति हुँदाखेरि पनि घरको काममा कहिल्यै सहभागिता भएनन्। अनि घर कसरी चलाउनु भएको होला, बाहिरी संसार कसरी चलाउनु, सबै त्यो आमाले गरे। अनि त्यसपछि घरमा त अब हुन्छ नि त, परिवार भएपछि परिवारमा के अरे चाहिँ कहिले बिरामी हुन्छन्, कहिले मान्छेहरूको ठाउँमा राम्रो नराम्रो काममा सहभागी हुनुपर्छन्, सबै कुरा आमाले गर्ने हो क्या मेरो त फेरि। अनि त्यसपछि त्यस्तो कुनै कुरामा मैले कहिले झन्झट र कहिले त्यो कुरामा मैले बेहोर्नु परेन।
परेन, परेन, आमाले
मलाई एकदमै फ्री यस्तो राजनीतिक रूपमा परिवारको सपोर्ट पाएँ। त्यो आमाले बाउले पनि भनौँ भयो। अनि त्यसपछि अहिले बिहे भएपछि त अब स्वाभाविक रूपमा त्यस्तो अलिअलि त भइ नै हाल्छ होइन। बिहे नगरेर बिहे नगरेको त फरक आकाश र जमिनको। अनि तैपनि अब घरमा जति पनि करायो होइन, रिस उठ्यो, त्यस्तो त कसलाई गर्ने होइन, बुढारी भयो। अब त्यो फेरि त्यहाँ त्यस्तो खालको देखायो भने त अब त्यसले त झन् अर्कै रूप लिन्छ।
अहिले रूप लिन्छ।
अनि त्यही भएर म आमालाई नै त्यस्तो रूप देखाउँछ क्या।
पहिलो पटक आफू गर्भवती हुनुभएको कुरा कसलाई सेयर गर्नुभएको थियो?
अब पहिला त यस्तो भयो, हामी त अब अलि लामै के अरे चाहिँ प्लानमा गरेको थियो। अनि त्यसपछि त अब त्यही प्लानको कुरा गर्ने कुरा त परिवारले थाहा नै भयो होइन। अनि त्यसपछि म र मेरो बुढा त सँगै नै थिएँ। अनि त बाहिर गएको थियो नि त, यहाँको औषधि थियो।
इन्डिया
अनि नर्विकमै धेरै खालको चाहिँ के अरे त्यहीँ गराएको थियो। नर्विक बाहेक अन्त चाहिँ नेपालको कुनै हस्पिटलहरू चार्नु परेन, किन चार्दा चार्दा फेरि आफ्नै जिउ प्रयोगशाला हुन्छ। नेपालमा त अब कोही ठिक हुन्छ कोही ठिक हुँदैन, बरु आफूलाई जहाँ विश्वास लाग्छ भनेर। अनि त्यहाँ डक्टरले पनि, डाक्टर इन्दिरा उपाध्यायले पनि अब सल्लाह दिनुभएको थियो, त्यहाँ के डक्टरहरूले सल्लाह दिनुभएको थियो, त्यही भएर इन्डिया गएँ। इन्डिया गएपछि म र मेरो श्रीमानसँगै थियो। अनि तिनजना खुसी भएँ।
पहिलोपटक श्रीमानलाई भन्नुभयो होला,
श्रीमान र मै थाहा थियो।
त्यसपछि आमा?
त्यसपछि उहाँ घरमा आमालाई नै गरेँ।
अनि कस्तो थियो आमाको एक्सप्रेसन?
ए राम्रो भयो, आमाले एकदमै बधाई छ, धेरै दुःख गरेको थियो, बिगार्नु पर्यो त राम्रो भयो, केयर गर भन्नुभयो आमाले।
तिनवटा पुस्ता तयार भयो, आमा, नबिना, अहिले नबिनाको छोरा, तिनवटा जेनेरेसन। पहिलोपटक त्यो तिनवटा जेनेरेसन कहाँ भेट भयो, कसरी भेट भयो? तपाईँ आमा बनेपछि आमासँग कहाँ, कहिले, कसरी चाहिँ पहिलोपटक तपाईँहरू भेटिनु भयो?
यस्तो भयो, म त बच्चा पाउने बित्तिकै त अब हस्पिटलमै पाएँ। मेरो त अब त्यो अपरेसन गरेँ नर्वेकमै, डाक्टर इन्दिराकै टिमले गर्नुभयो। अनि त्यसपछि मैले पाउने बित्तिकै बच्चाको अलिकति अक्सिजनमा फ्र्याक्चर भएर चाहिँ अनि काखमा पाएन। त्यसपछि चाहिँ हस्पिटलमा धेरै राख्नु पर्यो, झन्डै झन्डै तपाईँको 15-16 दिनमा पाएँ। मैले त अब त्यही दिनको ब्रेस्ट फिडिङको लागि गइराख्यो होइन, अनि भयो। अनि त्यो मेरो आमा चाहिँ त्यति आउनु भएन, किनभने मेरो आमाको भाइ मामा, मेरो मामाको पनि बच्चा लामो समय बिरामी भयो अरे। अनि त्यही कुरा यादले अनि त्यो बच्चा बिरामी हेर्न नसकेको, त्यही भएर चाहिँ म आउनुभयो आमा चाहिँ। अनि त्यसपछि जब बच्चा बाहिर एनआइसीबाट बाहिर निस्किनु भयो, त्यसपछि आमा आउनुभयो। अनि
तिनजना सँगसँगै भेटिएको भने त बच्चालाई 15-16 दिन एनआइसियुमा राखिसकेपछि तपाईँको काखमा बच्चा आएपछि आमा पनि
आमा पनि आउनुभयो।
कस्तो फिल भएको थियो?
अनि त्यो त एकदमै खुसीको त्यो कुनै साथै सीमा नै भएन होइन। हो त्यो सबै मानव जातिलाई हुने नै त्यो हुँदो रहेछ होइन। आफ्नो सन्तानप्रतिको एउटा चाहिँ माया, त्यो प्रतिको एउटा चाहिँ एउटा त्यो अर्कै खालको चाहिँ के अरे टाइम हुन्छ क्या, त्यो सबै खालको खुसी।
पहिलो पटक हजुरको आँखाले आफ्नो सन्तान देख्दा, आफ्नो औँलाले होइन, आफ्नो यो बाहुमा आफ्नो सन्तान छुँदाखेरि कस्तो महसुस भयो?
एकदमै त्यो एकदम खुसीको अर्कै, त्यो अर्कै खुसी हुन्छ त्यस।
कति दिनमा सन्तान काखमा आइपुगे?
होइन, त्यो त मलाई जन्मिने बित्तिकै त्यो आवाज मैले सुनिहालेँ होइन, बच्चा कराए रुन्छ। अनि त्यसपछि त्यो मोमेन्ट थाहा भयो। त्यसपछि हामीले त्यो अब्जर्भेसनमा राखेँ अलिकति। मेरो त ब्लडहरू पनि कम भएर ब्लड पनि हाल्नु परेको थियो, अक्सिजनहरू राख्नु परेको थियो। अनि त्यस्तै 24 घन्टापछि त म नर्मल बेडमा आइहालेँ। अनि बच्चालाई त अब खुवाउनु परिहाल्यो, दुध खुवाउनु त त्यहाँ जानु परिहाल्यो। एनआइसियु रुममा राखेको थियो नर्वेकै।
डाइरेक्ट ब्रेस्ट फिडिङ नै भयो?
डाइरेक्ट त्यस्तो केही भएन।
पम्पिङ गर्ने
त्यस्तो चाहिँ नपुगेर चाहिँ नपुग्ला कि भन्ने थियो, र उसले धेरै अब पुग्थ्यो नि त, बेला बेलामा यस्तैमा गइरहेको थिएँ। अनि त्यो बच्चा काखमा राखेपछि त सबै कुरा त्यो उसको र मेरो मात्रै लाइफ के, छोरा र उसको। अनि उसले उसको मुभमेन्ट, उसको आँखा, उसको हात होइन, उसको आँखा के भन्छ मुख, दाँत है, प्रत्येक के अरे अङ्गहरूको चाहिँ आफूलाई अर्कै खालको चाहिँ त्यो अनुभूति हुन्छ क्या। तपाईँले आँखा हेऱ्यो अर्कै हुने, कपाल हेऱ्यो अर्कै हुने, कान हेऱ्यो अर्कै हुने होइन, नङ हेऱ्यो अर्कै हुने, औँलाहरू हेऱ्यो त्यस्तै,
यो मेरो सिर्जना, यो मेरो
यो खुट्टाहरू सानो है, अब कहिले ठुलो हुन्छ अब भन्ने अनेक खालको चाहिँ त्यो मनमा के
उमङ्ग, उत्साह, खुसी
त्यस्तो हुने। अनि त्यसै मेरो बच्चा चाहिँ अलिकति त्यही बिरामी भएर कहिले एनआइसीबाट निकाल्ने भन्ने कुरा त बेला बेलामा त्यो एकदमै जसको दिइरहेको थियो। तर पनि अब एकदम बच्चाले एकदम दुध खाइरहेछ नि त, उसले खाएको देखेर उसले एकदमै मेरो दुधप्रतिको उसको बढ्दो होइन प्यास के देखेपछि चाहिँ मलाई त्यो बिरामी जस्तै लागेन क्या। अनि मजाले दुध खाने, अनि मलाई एकदमै त्यो दुख्ने गरेर उसले तान्ने होइन, त्यस्तो भएपछि मेरो बच्चा बिरामी होइन भन्ने लाग्ने। अब त्यो कहिलेकाहीँ अक्सिजन डक्टरले भन्यो मान्नै पऱ्यो हेर्नु, अनि अक्सिजन कम छ अब आज भन्छ भोलि भन्छ है, बच्चाले दुध खाइरहेछ, मुभमेन्टहरू सबै ठिक छ है, चेक जाँच गर्दा सबै ब्लडहरू ठिक छ। अनि अब त्यही
हजुर वार्डमा बस्नुभयो, बच्चा एनआइसियु।
अनि त्यति दिन बसेँ नि।
बच्चा एनआइसियुमा भइराख्दा, आफू वार्डमा भइराख्दा कतिको याद आउँथ्यो बाबुको?
अब कुरै नगर त्यतातिर त त्यो दिनहरू त मलाई एकदमै दोहोऱ्याउनै चाहन्न होइन, किनभने त्यो कसैले त्यस्तो नपरोस् होइन। बच्चा जन्मेपछि बच्चा अलग अनि एनआइसीमा राख्ने अनि आफू एक्लै सुत्नुपर्ने, त्यो जस्तो आमा भएर पीडा त यो दुनियाँमा कसैलाई नपरोस् होइन। अनि त्यो माथि त्यो बच्चाहरू बिरामी भएको अब आरोहरू हुन्छ नि, त्यसले गर्दा आमाहरू बिचको कुराकानी हेर्दा चाहिँ अलिकति त्यो सेयरिङ जस्तो पनि हुन्छन्। तर पनि कसैको नहोस् त्यस्तो, म त एकदमै त्यो प्रे गर्छु संसारमा कोही मान्छेले त्यस्तो पीडाहरू बोक्न नपरोस्। तर मैले चाहिँ बोकेँ, त्यो पनि त्यो छुट्टै खालको पीडा क्या, त्यो एकदमै।
खास कस्तो खालको पीडादायक फिलिङ्सहरू हुन्थ्यो त्यति बेला बाबुमाथि हुँदा, एक्लै तपाईँ हुँदा?
यस्तो भयो, अब कतिखेर बच्चालाई हेर्न पाउँछ होइन, कतिखेर चाहिँ मैले त्यहाँ लिन पाउँछ भन्ने मात्रै हुन्थ्यो क्या।
कति बेला मलाई ब्रेस्ट फिडिङमा
त्यही मात्रै। अब किनभने त्यस्तो मलाई त्यो उनीहरूले टाइम त तोकेका थिएनन्, तै पनि अब त्यहाँ भिड अरू पनि बच्चाहरू हुन्थ्यो। अनि मलाई चाहिँ कतिखेर म त यहीँ बस्छु भने प्रायः जस्तो बसिरहेको थियो। मलाई त्यो लाइटहरू बस्दाखेरि आँखा पुरै बन्द जस्तै भएको थियो, किनभने त्यो एनआइसीमा त चारैतिर त्यो बच्चालाई पुरै बत्तीमा राख्छ नि त, अनि 24 आवर त्यस्तो हुन्छ। अनि त्यस्तो बच्चालाई बस्दा बस्दा बच्चाको आँखा पनि कहिलेकाहीँ आँखाको समस्या हुन्छ अरे, अनि त्यो थाहा हुँदा हुँदा अनि त्यस्तो खालको हुन्छ नि मनमा त अनेक खालको सकारात्मक कुराहरू नकारात्मक कुराहरू आउँछन्, त्यही कुराले एकदमै छटपटिरहन्थ्यो छटपटिरहन्थ्यो। मैले त त्यो हस्पिटल बस्दाखेरि न राम्रोसँग खा है, न मन लाग्नु त्यस्तो के भएन त्यस्तो चाहिँ। अनि मान्छेले बच्चा जन्मेपछि हुन्छ नि नेपाली समाजमा तेल लाउने, अनि त्यसपछि के अरे
सुत्केरी स्याहार,
स्याहार्ने, त्यो कुरा के भयो, त्यो त सामान्य आमाहरूले घरबाट त ल्याउने कुरा थियो नै। अनि जानु पऱ्यो नि, बच्चा उता छ होइन, त्यो कसरी चाहिँ त्यो सक्नु के। अनि बच्चा ल्याउँछ भइहाल्छ नि, अब खाइहाल्छ नि भने मेरो त हात गोडा मुख सबै सुनिरहेको थियो क्या। त्यो कोभिड थियो त्यतिखेर हेर्नु, अनि जो कोही मान्छेलाई आवाज जावत पनि थिएन। अनि के नगरेर साथीभाइहरूले सम्झिने कुरा त भइ नै हाले। अनि त्यो त एकदम आफूले त्यो बेला पनि बच्चा बिरामी छ भनेर भन्नै मन नलाग्ने हेर्नु है। अनि मलाई एउटा एकदम खुसी लागेको थियो त्यतिखेर प्रधानमन्त्रीज्यू अहिले के बानी हुनुहुन्थ्यो, अनि उहाँले पनि फोन गर्नुभएको थियो। फोन गरेर के छ बधाई छोरी भन्दै थियो।
त्यसले एउटा
उहाँ के अरे त्यो फोन चाहिँ फेरि मेरो श्रीमानले उठाउनु भयो रहेछ होइन। अनि उहाँले चाहिँ मैले चाहिँ उहाँको स्वर, प्रधानमन्त्रीज्यूको स्वर चिनिहालेँ।
अनि मैले सुनेर बसिरहेँ। अनि पछि चाहिँ मैले केपी बा हो नि त, कस्तो नचिनेको भने उहाँले ठ्याक्कै त्यो कलर आइडीमा हेर्नुभयो, हो रहेछ नि भने। अनि पछि फेरि फोन गरेँ, अनि बा हजुरले फोन गर्नुभएको रहेछ है, एकदम खुसी लाग्यो भने तिमीलाई बधाई दिन फोन गरेँ भन्दै थिएँ। उहाँ चाहिँ उहाँ
एक्टिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो उहाँ त्यतिखेर, किनभने त्यो के अरे 73तिरको कुरा भयो होइन। अनि ठ्याक्कै उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
व्यक्तिगत आत्मीयता पनि छ उहाँसँग हजुरको?
एकदमै छ, किनभने मेरो बिहे हुँदाखेरि म अनेरा सुबेको अध्यक्ष थिएँ, अनि उहाँ पार्टी अध्यक्ष हुनुहुन्थ्यो, फेरि उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। अनि सङ्गठनको चाहिँ अध्यक्ष भनेपछि अब अनेरा सुबेको होइन एउटा जुन खालको एउटा महत्त्व गरिमा छ त्यो सङ्गठनको, म पात्र त एउटा कुरा भइ नै हालेँ, तर सङ्गठनको आफ्नै एउटा चाहिँ वेट छ अब इतिहासमा। अनि हाम्रो बिहेहरू चाहिँ अब पार्टी अध्यक्षले नै चिफ प्रमुख अतिथि बनाएर गर्ने कुरालाई नै मैले पनि स्वीकारेँ। उहाँ जतिको व्यक्तिले मेरो बिहेको होइन बनाउन पाएको म त्यो समयमा म एकदमै के अरे चाहिँ भाग्यमानी ठान्छु।
म्यानेजमेन्टहरूमा पनि सहयोग गर्ने थियो, विवाहको म्यानेजमेन्टहरूमा पनि सहयोग
होइन, त्यो त सङ्गठन आफैले सहयोग गर्नुभयो, म्यानेजमेन्ट गर्नुभयो, सिङ्गो पार्टी सङ्गठन भइहाल्यो नि त, त्यत्रो ठुलो सङ्गठन केन्द्रीय कमिटी नै आयोजक थियो नि त,
त्यसमाथि ज्यूले नै अध्यक्ष सङ्गठन
भयो। अनि त्यसपछि चाहिँ अनि एउटा कुरा उहाँ हाम्रो बिहेको प्रमुख अतिथि पार्टी अध्यक्ष, म सङ्गठनको अध्यक्ष, त्यो बेलामा म आफै सांसद पनि भएँ होइन, उहाँ क्याबिनेटमा हुँदा अनि सांसद भएँ। अनि उहाँले फेरि हामीलाई छोरी भनेर बोलाउने, कहिले पनि त्यो हुन्छ नि नेता र कार्यकर्ता भन्दा पनि बाउ र छोराको जस्तै व्यवहार देखाउने उहाँले। जुन बेला उहाँलाई मैले दोहोरो चिनजान र परिचय भयो त्यो बेलादेखि, अनि त्यही भएर उहाँप्रतिको चाहिँ एकदमै त्यो के अरे श्रद्धा भयो, त्यो खालको एउटा बा जस्तै चाहिँ भयो कि।
श्रद्धा अस्पतालमा फोन आउँदा
फोन आउँदाखेरि सबै कुरा भगवान् है सम्झिनु भयो भन्ने एकदम हुँदो रहेछ कि। त्यो भने म त बिरामी थिएँ,
बच्चा भयो प्राइम मिनिस्टरको अथवा आफ्नो पार्टी
रुएन, तर पनि अब हुन्छ नि एकदमै त्यो भावनात्मक हुँदो रहेछ कि त्यस्तो चाहिँ।
अस्पतालको शय्यामा भइराख्दाखेरि देशको प्राइम मिनिस्टरले, कार्यकारी प्रमुखले कल गरेर बधाई छ, आफ्नो ख्याल गर्नु भनिरहँदाखेरि मोटिभेसन होइन, एउटा आनन्दको महसुस जो नबिना लामाले गर्न पाउनुभयो, सबैले त त्यो गर्न सम्भव पनि छैन, सबैलाई त्यो गराउन सम्भव पनि छैन। हजुरको हकमा चाहिँ व्यक्तिगत रूपमा एउटा आत्मीयता भएको कारणले गर्दाखेरि पनि आफ्नै पार्टीको एउटा सङ्गठनको प्रमुख भएको नाताले पनि उहाँले पार्टी अध्यक्षको हैसियतले गर्नुभयो। र 3 करोड नेपाली जनतामध्ये लगभग आधा महिला हुनुहुन्छ भन्ने मान्ने हो भने होइन, जुन आधा आकाश भन्छ, जननीको यात्रा गर्ने आधा आकाश, सबै नेपाली महिला नागरिकहरूले पनि व्यक्तिगत रूपमा त्यो कलै त नभनौँ, तर राज्यले प्रदान गर्ने न्यूनतम एउटा प्रसुति सेवा सुविधा अथवा गर्भ अवस्थामा चाहिँ केही सेवा सुविधा होइन चाहिँ राज्यबाट प्राप्त
छ कि छैन,
छ कि छैन, यो कुरालाई सम्बोधन गर्न राज्यले के गरिदियो भनेदेखि एउटी महिलाको जननीको यात्रा सफल हुन्छ अथवा सहज हुन्छ जस्तो लाग्छ?
यो चाहिँ मातृत्व भनेको चाहिँ एकदमै यो प्राकृतिक कुरा हो होइन। अब यो कुरा चाहिँ कस्तो भन्छ, हाम्रो प्राण हाम्रो साससँग जोडेको कुरा हो क्या, मानवको विकाससँग पनि जोडेको कुरा हो।
प्रकृति
एउटा निरन्तरतासँग जोडेको हो। एउटा यो चाहिँ एउटा विकासको एउटा चाहिँ प्रक्रिया पनि हो। अनि सँगसँगै उत्तिकै सङ्घर्ष, यसको एउटा खालको चाहिँ छुट्टै खालको चाहिँ जैविकता पनि छ।
अनि त्यसो भए हुनाले हरेक चाहिँ यो कस्तो छ भन्दा मातृत्व चाहिँ के अरे राज्यको चाहिँ दायित्व पनि हो हैन। आज हामीले हाम्रो समाजलाई हेर्ने हो भने, फर्केर हेर्ने हो भने म आफै पनि एउटा चाहिँ गाउँमा जन्मेर मेरो आमाले घाँस काट्दा काट्दै हैन, पानी ओसार्दा ओसार्दै हैन, त्यसपछि चुलो चौकी गर्दा गर्दै जन्मेर के अरे चाहिँ के अरे यो चाहिँ भुइँमा के भन्छ अरे सुकुल गुन्द्री छ कि छैन हैन, त्यो भुइँमा भनौँ न माटोमा हुर्केर माटो खाएर हुर्केको मान्छे हो म।
जी।
अनि त्यसकारण म त्यतातिर फर्केर हेर्दाखेरि हाम्रो चाहिँ यो खालको पृष्ठभूमि हो नि त नेपाली समाजको। त्यो हेर्दा हेर्दै आउँदाखेरि आज त यो समय परिवर्तन आज 21औँ शताब्दी पुगिसक्यो होइन। अनि मान्छे विकसित राष्ट्रहरूले यो मातृत्वलाई चाहिँ सफल स्वच्छ तरिकाले बनाउनको निम्ति, उसलाई खुसी बनाउनको निम्ति होइन, अब उनीहरूले आफ्नो भरपूर्वक चाहिँ राज्यले चाहिँ त्यसले चाहिँ लगानी गर्छन् होइन। अब हाम्रो चाहिँ खालि कस्तो छ भने लगानी त गरेको छ तर यसले पूर्णता पाएको छैन। अब किन पूर्णता पाएको छैन भन्दाखेरि अब यसको आफ्नै खालको चाहिँ छ राजनीतिक घटनाक्रमहरू होइन। अब तुलनात्मक ढङ्गले म माटोमा जन्मेर माटो खाएर हुर्किरहँदाखेरि आज हस्पिटलमा प्रत्येक महिलाहरू अहिले सहरको अब गाउँपालिकामै अब नर्मल डेलिभरी गर्ने सुविधाहरू अहिले सरकारले दिएको छ, त्यो कुराको उपलब्धि पनि हेर्न सक्छौँ। अब कहिलेकाहीँ त्यो सुतेरी अवस्था हुँदाहुँदै त्यो एकदम रक्तस्राव भएर चाहिँ मृत्यु हुनु परेको घटनाहरू कमै छन्
पहिलाको
तुलनात्मकमा, त्यो पनि एउटा चाहिँ हामीले हेर्नुपर्छ। अर्को कुरा चाहिँ प्रधानमन्त्री राष्ट्रपति सामान्य विद्या भण्डारी हुँदाखेरि चाहिँ त्यो के अरे सेनाले चाहिँ सुतेरी अवस्था गर्भधारण अवस्थामा चाहिँ हेलिकप्टर रेस्क्यु गर्ने विकट ठाउँहरूको यो एउटा चाहिँ रेस्क्यु गर्ने एउटा त्यो लगानी राज्यले गरेको छ। त्यसले गर्दाखेरि चाहिँ कतिपय मृत्युसँग चाहिँ मृत्युको चाहिँ मुखमा पुगेकोहरूलाई पनि रेस्क्यु गर्ने त्यो पनि एउटा चाहिँ हाम्रो राज्यले लिएको दायित्वसँग जोड्नुपर्छ। अनि सुतेरी विधाको कुरा छ, सुतेरी सुविधाको कुराहरू छन्। यो कुराहरू हेर्दाखेरि चाहिँ बिस्तारै चाहिँ हाम्रो राज्य हाम्रो सरकारहरू पनि आँखा खोल्दैछ र संवेदनशील कुरामा अलिकति ध्यान आकर्षण चाहिँ हुँदैछ। त्यसको पछाडि चाहिँ महिला नेताहरू चाहिँ नीति निर्माणमा पुगेर त्यसले ठुलो खालको चाहिँ उहाँहरूले त्याग होइन योगदान भूमिका गरेर पनि होला होइन। अब त्यसमा अब त्यस्तै अब अघि फोन आएको प्रधानमन्त्रीज्यूहरू जस्तोको चाहिँ एउटा हुन्छ नि उहाँहरूको विचार दृष्टिकोणले पनि त्यसलाई सार्थकता होला। अनि त्यसो भए हुनाले चाहिँ अझै पनि अब यसलाई चाहिँ अझै गाउँ गाउँमा चाहिँ कम मृत्यु भए पनि मृत्यु भएको कुरा पनि छ नि त अहिले चाहिँ सुतेरी अवस्थामा अनि सुतेरीको समयमा चाहिँ नपुर्याएको अनि त्यो सुविधा नपाएको कारणले अनि चाहिँ सुतेरी चाहिँ अब रक्तस्राव भएर बच्चा दुइटै ठाउँ ठाउँमा यसरी बित्यो भन्ने कुरा चाहिँ हामीले खबर अहिले पनि पढ्छौँ।
अस्पताल
अनि यो सबैभन्दा गम्भीर र हाम्रो लागि दुःखदायी एउटा खबर हो। यस्तो नहोस् होइन। सबैको चाहिँ अब सबैले चाहिँ अब गाउँपालिकामा चाहिँ एउटा त्यही प्रधानमन्त्री केपी शर्मा हुँदाखेरि नै प्रत्येक गाउँपालिकामा एउटा चाहिँ सुविधा सम्पन्न अस्पतालको उहाँले नै उद्घाटन गर्नुभएको। तिर भानुभक्त ढकाल हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री। अनि मलाई लाग्छ कति 400 हाम्रो 700 कतिवटा गाउँपालिकामा त्यत्तिकै गाउँपालिकामा उहाँले एकैचोटि गरेको यो कुरालाई चाहिँ राज्यले अहिले लगानी स्वास्थ्यमा लगानी गर्यो भने मलाई लाग्छ गाउँपालिकाबाट आउने जुन खालको चाहिँ त्यो रोकथाम त्यो मृत्यु त्यो अवस्थालाई रोकथाम गर्न सक्छन्। त्यसो हुँदाखेरि अब के अरे सुविधाहरू भने चाहिँ के अरे कुनै व्यक्ति अब यहाँ चाहिँ कस्तो छ भने व्यक्तिको पहुँचको कुरा पनि हुन्छन्। अनि व्यक्ति चाहिँ एउटा खालको चाहिँ आर्थिक रूपमा सम्पन्नताको कुरा पनि हुन्छन्।
अब मान्छेको चेतनाले तपाईँको चाहिँ यस्तो यस्तो गर्भ अवस्थामा यस्तो बेलामा चाहिँ जस्तो चाहिँ खर्च भए पनि अब मेरो श्रीमतीलाई, मेरो बच्चालाई मैले सकुशल उपचार गर्नको निम्ति मैले जस्तो ऋणदान गरे पनि उपचार गर्नुपर्छ भने यो परिवारको एउटा चेतनाले पनि काम गर्छन् हैन। कोही चाहिँ अब कोही भएर पनि यो पैसा हुँदैनन् हैन। यो सबै कुराको संयोग चाहिँ एउटा चाहिँ मिल्नु पनि पर्ने हुँदो रहेछन्। अनि त्यसो भए हुनाले अब मैले चाहिँ के भन्छु भने तुलनात्मक ढङ्गले यो पहिलाको जस्तो विभेदहरूलाई सम्बोधन पनि भएको छ हैन, विकासको कुराहरूलाई विकेन्द्रीकरण पनि भएको छ र अझै पनि जुन खालको पाउनुपर्ने हैन, अब हामीले चाहिँ एकदम प्रत्येक चाहिँ गाउँपालिकामा के नभए पनि दुईटा जति एकदमै के अरे गाइनोलोजिस्ट हैन, त्यस्तो विज्ञ विशेषज्ञहरू चाहिँ भयो भने अनि त्यसलाई चाहिने उपकरणहरू, स्रोत साधनहरू त्यो राख्यो भने चाहिँ अब गाउँ गाउँको ग्रामीण क्षेत्रको महिलाहरूले त्यो सुविधा पाउन सक्छ। त्यसले गर्दा चाहिँ त्यो गर्नको निम्ति चाहिँ सरकार लागि पर्नुपर्छ र त्यो विकासको बजेट चाहिँ स्वास्थ्यमा अरू क्षेत्रमा भन्दा पनि शिक्षा र स्वास्थ्यमा चाहिँ अरू बजेटभन्दा त्यो बजेट चाहिँ अलिकति गऱ्यो भने चाहिँ त्यसले चाहिँ मातृत्वको जुन खालको दुर्घटनाबाट चाहिँ बचाउन सकिन्छन्। अनि त्यसो हुँदाखेरि अब हामीले के अरे चाहिँ धेरै कुराहरू चाहिँ लिन सकिन्छ, किनभने बाटो त जाँदैछ, तर पनि त्यो सबैकोमा कालोपत्र भन्ने त छैनन्।
त्यही त, अब आफू आमा बन्ने निर्णय गर्ने बित्तिकैदेखि राज्यको दायित्व सुरु हुनुपर्छ जस्तो मलाई लाग्छ। यसमा यहाँले आफ्नो पनि वर्डिङ भन्नुहोला, किनभने त्यो 9 महिनाको गर्भावस्थाको जर्नीमा तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ। त्यो 9 महिना नै सेभ गर्न सकिएन हैन, पोषणयुक्त खानेकुरादेखि लिएर हैन, अस्पतालमा एउटा टाइमली हामी 4 पटक त चेकअप गर्नै पर्छ भन्छौँ नि, जाँदाखेरि के अरे गाडीको उयो छैन हैन। हरेकको चाहिँ त्यो गर्भावस्थाको यात्रा भने फरक हो, हरेकको प्रेग्नेन्सी जर्नी चाहिँ अलग हुन्छ, जेनरलाइज गर्नै मिल्दैन। त्यही अवस्थामा चाहिँ प्रेग्नेन्सी लस हुने, मिसक्यारेजेसहरू हुने हैन, त्यसले गर्दाखेरि महिलाहरूलाई एउटा गहिरो ट्रमामा जिन्दगीभरि बाँच्नुपर्ने त्यो अवस्थाहरू चाहिँ त्यो 9 महिनाको अवधिमा राज्यबाट जे प्रदान हुनुपर्ने हो नि हो रहेछ। अस्पतालसम्म पुग्यो भनेदेखि केही निःशुल्क क्याल्सियम आइरनहरू उपलब्ध हुने, चेकअपहरूमा पनि केही डिस्काउन्ट सेवा सुविधाहरू चाहिँ पाउनु हुँदो रहेछ। तर त्यो ग्रामीण भेगको महिलाहरूको त्यहाँसम्म पहुँचै स्थापित गर्न गाह्रो कि त्यहाँसम्म नहिँडेर जान सकिन्छ 2-4 डाँडा काटेर होइन। सो यी सब अवस्थाहरूबाट गुज्रिनु महिलाहरू जो जननी बन्दै हुनुहुन्छ, मातृत्वको यात्रामा हुनुहुन्छ, यस्तो अवस्थाहरूले गर्दाखेरि आफ्नो ज्यान गुमाउनु परेको, बच्चा गुमाउनु परेको जो त कहाली लाग्दा घटनाहरू हुन् र सपनाको यात्रा हो नि मातृत्वको यात्रा भने त।
एकदमै।
त्यस्तो अवस्था सिर्जना हुनुमा राज्य कतिको जिम्मेवार हो जस्तो लाग्छ र राज्यले के गर्नुपर्छ जस्तो लाग्छ?
मैले त नेपालको स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने असाध्यै कहानी लाग्दो अवस्था छ। यो चाहिँ डेन्जर, एकदमै डरलाग्दो अवस्था छ। अनि यो कहानी लाग्दो र यो डरलाग्दो अवस्थालाई चाहिँ राज्यले एकदम ठुलो ठुलो हेरिरहेको हो कि जस्तो पनि लाग्छ हैन। तर के कुराहरूको चाहिँ सम्बोधन होला होला जस्तो पनि लाग्छ हैन। तर पनि अब त्यही चाहिँ राज्यको चाहिँ शिक्षा क्षेत्र हेर्ने दृष्टिकोण नै अब कस्तो छ, एकरूपता छैन हैन। अब तपाईँको प्राइभेट हस्पिटलहरू त्यत्तिकै चाहिँ व्यापारिक हिसाबले खोलिरहेको छ, त्यसको कुनै अनुगमन छैन, कुनै त्यसको चाहिँ छैन, उसले कुनै के कुराको चाहिँ तपाईँले भने जस्तो जवाफदेही छैन। सरकारी अवस्था अस्पतालहरू हेर्ने हो भने हिजो मैले मेरो हजुरबालाई हजुरआमालाई लिएर गएको र आज म जाँदाखेरिको अवस्था उस्तै देखिन्छ। टोयलेटहरू हेरौँ, डक्टर हेरेको ओपिडीहरू हेरौँ, ए दुर्गन्धित छन्, कुनै गन्ध आएको छन् बिरामी। उल्टो त्यो वीर हस्पिटल र टिचिङ हस्पिटल होइन, हाम्रो अहिले प्रदेश पहिलाको अञ्चल अस्पतालहरू भन्छ, प्रदेशको अस्पतालहरूको स्थिति अब मान्छे फेरेको छ होइन, अब नेतृत्व परिवर्तन भएको छ, शासन पद्धति भनेर हामी भोग्दै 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 हिँड्छौँ, तर त्यो अस्पतालहरू उस्तै देखिन्छन्। हेर्नु, कर्मचारीहरूको स्थिति त्यस्तै छ, उनीहरूको एटिच्युडहरू उस्तै छन्। अब त्यहाँ चाहिँ अलिकति अलि हुन्छ नि सरसफाइ गर्ने, अलि उपकरणहरू राम्रो बनाउने, सर्भिसलाई अलिकति राम्रो बनाउने, यो जनताको चाहिँ सर्वसाधारण निमुखा जनताको अस्पताल हो भन्ने कुराको नै खोइ अब भन्या छ भन्या छ होइन, अलिअलि अलिअलि चाहिँ छ जुन अहिले हुनुपर्ने हो क्या, यो भइसक्नुपर्ने। प्रत्येक के अरे तपाईँको टिचिङ हस्पिटल र तपाईँको चाहिँ वीर हस्पिटल जस्तो, पाटन हस्पिटल जस्तो चाहिँ तपाईँको चाहिँ अब यो अहिलेको चाहिँ के अरे एम्सहरू, नर्भिक जस्तो यस्तो हुनुपर्ने नि त। अब यो उनीहरूले प्राइभेट हस्पिटलहरू त्यस्तो ढङ्गले चलाउँछन् होइन, त्यही डक्टर छन् होइन। अब त्यो डक्टरहरूले म अझै कहानी लाग्दो कुरा के अस्ति एउटा घटना भयो भने वीर हस्पिटलको डक्टर रे, अनि तपाईँको चाहिँ मेरो एकजना के अरे चाहिँ आफन्त दाई हुनुहुन्थ्यो, सरकारी अफिसर हुनुहुन्थ्यो, उहाँको परिवार पनि हुनुहुन्थ्यो, उहाँ श्रीमान श्रीमती सरकारी अफिसर हुनुहुन्थ्यो होइन। ब्रेनमा चाहिँ तपाईँको के अरे एक्सिडेन्ट भएर चाहिँ, एक्सिडेन्ट हुँदाखेरि तपाईँको ब्रेनमा पछि डक्टरले त अब नर्मल्ली त अब ब्रेनसँग रिलेटेड भयो, बेहोस भयो भनेपछि त्यहाँको सबै ट्रिटमेन्ट गर्दाखेरि अनि त्यहाँको के अरे त्यो हाइवेमा हाम्रो अरनिको हाइवे परेको हुनाले त्यहाँको के अरे अरनिको हाइवेसँग चाहिँ जोडेको नागरिक हस्पिटलले त्यस्तो भनेपछि अनि त्यहाँ चाहिँ उहाँहरू नर्भिक र के अरे चाहिँ सिभिलतिर आउँदाखेरि डक्टरले सल्लाहले चाहिँ अब हेर्दाखेरि ब्रेनमा त्यस्तो ट्युमर देखेर छ, अनि त्यो चाहिँ यो पिट्युटरी ग्रन्थीमा देखेर छ। अनि वीर हस्पिटलको डक्टर, वीर हस्पिटलमा राम्रो डक्टरहरू सरकारी हुन्छ भन्ने एउटा छ नि हामीलाई, पुरानो डक्टरहरू एक्सपिरियन्सहरू। अनि बाई the way के भएरहेछ भने त्यो डक्टर चाहिँ उहाँहरूको को एक्सिडेन्टै जिल्ला श्रीमती र उहाँको एउटै जिल्ला परेर भनेर अनि राजेन्द्र श्रेष्ठ भन्ने डक्टरले चाहिँ ब्लू क्रसमा पनि हेर्दो रहेछन्। अनि त्यहाँबाट उहाँले चाहिँ त्यहाँ होइन ब्लू क्रसमा गर भनेर उहाँले ल्याउनु भएर चाहिँ हेर्नुहोस् है, उहाँ चाइनाबाट पढेर आएको, त्यस्तो तपाईँको चाहिँ त्यहाँको पुरै एक्सपिरियन्सै नभएको। यो नेपालको स्वास्थ्य संस्थाको स्थिति हेर्ने हो भने एकदमै दयनीय छ, एकदम डरलाग्दो छ। यो चाहिँ दुईटा प्राइभेट अस्पतालहरू र सरकारी अस्पतालहरूको जुन खालको विभेद छन्, जुन खालको फरक छन्, यो कुरामा चाहिँ सरकारले एकरूपता ल्याउन नसक्नु सबैभन्दा डरलाग्दो कुरा हो। हामीले दुःख लागेको कुरा हो किनभने हामी लामो समयदेखि शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ भन्ने कोणबाट हामीले चाहिँ स्कुलिङ भएर हामीले चाहिँ यो कुरा चाहिँ सारा जनताको एउटा मौलिक अधिकारसँग जोडिन्छ भन्ने कुरालाई चाहिँ आज पुरै गोलमोटल भइरहेछ। यो किन भइरहेछ भन्दाखेरि अब यसको जवाब चाहिँ हामी आफैले आफैले प्रश्न चिन्ह गर्नु परेको छ। अनि त्यसो भएको हुनाले कहिले सुध्रिन्छ, कहाँ गएर सुध्रिन्छ, को आयो भने सुध्रिन्छ भन्ने कुरा चाहिँ अब यो विश्वास गर्न योग्य नै छैन क्या। अब मैले त्यसो हुँदा हामीसँगै विश्वास गर्ने भन्नु पऱ्यो नि त। अब नेपालको नीति निर्मातामा नबोकेको पनि होइनन्, धेरै राम्रा मान्छेहरू, धेरै विज्ञहरू, धेरै डक्टर भएको मान्छेहरू, स्वास्थ्य मन्त्री पनि भएको छ, विज्ञहरू पनि भएको छ होइन। अनि त्यसो हुँदाखेरि अब यसलाई अब सुधार नसुधारिकन चाहिँ यो गणतन्त्र, यो लोकतन्त्र, यो स्वास्थ्य के हो भन्ने कुराको चाहिँ हामीले फरक पाउँदैनन्। त्यसकारण हामी मानव जीवनको निम्ति, हामी गरिब निमुखा सर्वसाधारणको निम्ति स्वास्थ्य शिक्षा जस्तो संवेदनशील विषय होइन, एकदम त्यो विषय चाहिँ सबैको पहुँच र एकदमै गुणस्तर हुनु पर्यो। त्यो नभएको कारणले आज चाहिँ एकदमै पैसा हुनेहरू अब तपाईँको चाहिँ विदेशमा इन्डिया, अब तपाईँको चाहिँ आफ्नो स्वास्थ्यको संवेदनशील हेर्छ नि त, बरु अब ऋण गरेर हुन्छ कि होइन, खेत बेचेर हुन्छ कि होइन, आफ्नो सबै कुरा गुमाएर हुन्छ कि आफू बाँच्नुपर्छ, आफ्नो सन्तानले जोगाउनुपर्छ, आफू जोगिनुपर्छ भन्ने मान्छेको चेतना भएर अलिकति पैसा उनीहरू इन्डिया जान्छन्, त्योबाट अलि युरोप जान्छन्, ब्याङ्कक जान्छन् होइन, एसियाको मुलुकमा जान्छन्।
नहुनेहरू वीर हस्पिटलमा चाहिँ दिनरात तपाईँको चाहिँ त्यो सिडीमा, हिजो मैले भनेको थिएँ हजुरबा र हजुरआमा लिएर जाँदाखेरिको सिडी र अहिले हामी चाहिँ त्यहाँ जाँदाखेरिको अवस्था त्यही छन्, टोयलेट त्यस्तै छन्, के अरे कर्मचारीको एटिच्युडहरू त्यस्तै छन्, तपाईँको चाहिँ त्यहाँको सर्भिसहरू त्यस्तै छन्, डक्टर बसेको ओपिडीहरू त्यस्तै छन्। त्यही चाहिँ तपाईँको चाहिँ डक्टरहरू बस्ने एम्स हस्पिटल हेर्नु, त्यो नर्भिक हेर्नुहोस्, ग्रान्डी हेर्नुहोस् होइन, अरू हस्पिटल हेर्नु, पुरै चाहिँ पुरै झिलिमिली।
केही भएन भने एउटा प्राइस अस्पतालले तिरेको कर अर्को एउटा सरकारी अस्पतालमा चाहिँ खर्च गर्ने भन्ने मात्रै एउटा रीति बन्यो भने पनि सहज हुन्छ कि जस्तो मलाई
यस्तो लाग्छ कि अब यो एकदमै यो माफियाहरू, मेडिकल माफियाहरू हुन्छ नि, अब यो दलालहरू, यो व्यापारीहरूले पुरै घुसपेट गरेर अब ठुल्ठुलो व्यापारी हरेक ट्याक्स नै नतिरेको कति करोड ट्याक्स तिर्ने बाँकी छ भनेर पहिला केही समय अगाडि तपाईँको चाहिँ के अरे उसको आए, अरू व्यापारीहरूको ठुल्ठुलो चाहिँ घरनीय व्यापारीहरूको चाहिँ त्यस्तो अवस्थाहरू आएछन्। यो राज्यले गरिबलाई चाहिँ ट्याक्स लिने, धनीलाई लिँदै नलिने, ट्याक्स छली गर्ने यस्तो खालको चाहिँ सरकार हाम्रो स्थिति हाम्रो देशमा छ, नभएको होइन। यो कहिले परिवर्तन हुन्छ
भन्ने अप्रत्यक्ष असर प्रजनन स्वास्थ्य न माथि
त्यसमा परि नै हाल्छन्। अब तपाईँको वीर हस्पिटलमा हेर्दा भने अयोग्य डक्टरहरू पनि हुँदो रहेछन्, एकदम असक्षम डक्टरहरू पनि हुँदो रहेछन् होइन। अनि उनीहरूसँग एक्सपिरियन्स पनि नहुँदैन, चाइनाबाट पढेर आएको डक्टरहरूलाई अनि तपाईँको चाहिँ त्यो डक्टरहरूलाई अस्ति एउटा दाइ गभर्मेन्ट अफिसर जस्तो मान्छे एक्सिडेन्ट भएर एकचोटि बेहोस भएपछि अब ब्रेनमा के छ भनेर हेर्दाखेरि त्यही तपाईँको चाहिँ नर्भिकले, सिभिलले अनि के अरे चाहिँ ब्रेन पिट्युटरी ग्रन्थीमा ब्रेन ट्युमर भएपछि बिचरा उहाँले त अब सरकारी मान्छे अनि सरकारी अस्पतालमै जाने भनेर त्यो विज्ञ आउँछ भन्ने पर्यो।
जोड्नु ल।
हो पनि सरकारी के राम्रो डक्टरहरू पनि छन्। अनि त्यहाँ जाँदाखेरि अब चाइनाबाट पढेर आएको डक्टर ब्रेनमा होइन, टाउको सम्बन्धी भनौँ न, अनि त्यो माथि हाम्रो नेताहरू, अब नामै भन्नुपर्छ किनभने अब नेताहरूले त्यस्तो भन्नु भएन नि त, अब एकदम क्वालिफाइड भएको मान्छे त आफै लोकसेवामा नाम निकाल्नु पर्यो होइन, कुनै नेताको पोस्टमा। अब मैले बुझ्दै जाँदाखेरि दाइ त अपरेसन गर्दा गर्दा बितिहाल्नुभयो, उहाँले चाहिँ त्यहाँबाट तपाईँको ब्लू क्रसमा जाऊ भनेर ल्याउनु भएरहेछ, जान चाहिँ त्यहीँ वीर हस्पिटलमा जानु भएरहेछ। अनि उहाँले ब्लू क्रसमा चाहिँ आएपछि उहाँको त्यहाँ कमिसनको कुरा होला, त्यहाँ अलिक बढी चाहिँ तपाईँको उहाँले पाउने होला होइन, सरकारीमा त्यति सुविधा नपाउने भयो। हेर्नुहोस्, राज्यले त्यो दिन नसकेको कारणले हो कि होइन। अनि दाइ त अपरेसन गर्दा गर्दै उहाँ चाहिँ सास गयो भन्ने नै जे होस् अरू
ब्लू क्रसमा भयो अपरेसन चाहिँ।
अनि पछि त्यो डक्टरको बारेमा मैले चाहिँ दाइको त्यस्तो स्थिति त्यो एकदम क्रिटिकल अवस्था भएपछि मैले त्यो डक्टर को रहेछ भनेर हेरेँ।
किन बोलायो त ब्लू क्रसमै?
किन को रहेछ डक्टर भनेर डक्टर सन्तोष अस्ति के समय अगाडि त्यहाँको डाइरेक्टर हुन्थ्यो हाम्रै साथी, अनि यो डक्टर यस्तो रहेछ भनेपछि उहाँले राम्रै कुराकानी गर्नुभयो। अनि पछि मैले अर्को बुझेँ मेरो आफन्तहरूसँग बुझ्दै जाँदाखेरि उहाँ अर्घाखाँचीको हुँदो रहेछ डक्टर राजेन्द्र श्रेष्ठ। अनि सिन्धुपाल्चोकको माननीय के अरे मोहन बस्नेतले फोन गरेर उहाँलाई करारमा नाम निकाल्नुपर्छ भनेर उहाँलाई चाहिँ जबरजस्ती नाम निकाल्नु भएछ। हेर्नुहोस् है, अब त्यत्रो चाहिँ एउटा चाहिँ टाउको चाहिँ अपरेसन गर्नुपर्ने मान्छे जबरजस्ती चाहिँ नाम करारमा नाम निकाल्न मिल्छ? अनि चाइना पढेर आएको होस् त युरोप पढेर आओस्, इन्डिया पढेर आओस्, आफ्नै क्षमताले एउटा कुरा त्यो छ।
फेयर कम्पिटिसनबाट
अर्को कुरा वीर हस्पिटलमा भएको जुन डक्टरहरूलाई अघि सुविधाको कुरा हामीले हेऱ्यौँ नि, तपाईँ इन्डियाको एम्समा हामीले हेर्ने हो भने जिन्दगीभरिलाई उसको चाहिँ जीवनलाई पाउने सुविधाहरू पुरै डक्टरले पाउने रहेछ एम्सकोले के। अनि ऊ किन अन्त जान्छन्? ऊ त आफ्टर रिटायर पछि चाहिँ ऊ म्याक्समा जाने रहेछन्, एपोलो जाँदो रहेछन्, वेदान्त जाँदो रहेछ। म त एकदमै मेरो परिवार बा अस्ति बिरामी हुँदा म त 4 चोटि 5 चोटि त म आफै पनि गएँ। अनि किन चाहिँ यो एम्समा चाहिँ यस्तो हुँदो रहेछ, डक्टरहरूले एउटा डक्टरले दिनको 20,000 भन्दा बढी हेर्दो रहेछ हेर्नुहोस् है मान्छे भनेको तपाईँको हाम्रो के अरे रत्नपारको सडकमा पनि त्यति मान्छे कम हुन्छ क्या, त्यहाँ त्यस्तो चाहिँ बिरामीको चेक जाँचको लागि पुरै क्यु हुन्छ क्या, एक महिनामा पनि नपाउने रहेछ।
बिरामी।
त्यहाँ डक्टरले सुविधा छ, डक्टरहरू पुरै पढेको विज्ञ योग्य सक्षम छ होइन, उसको प्रत्येक चाहिँ तपाईँको प्रत्येक विज्ञ विज्ञ उसको टिममा हुन्छन्।
अनि यहाँ चाहिँ सुविधै पाउँदैन डक्टरलाई, तलब पनि तलबले नै तलबले सबै गरेर गरेर पुरै दुःख।
त्यही सरकार
अनि एकजना हजुरआमा बिरामी हुँदाखेरि टिचिङको एउटा साथीले भन्दै थियो, म हेर्नु चाहिँ लबिनाजी म मोटरसाइकल चढेर आउँछु होइन, सासू मेरो ससुराले चेक गर्दाखेरि मोटरसाइकल चढेर आउँछ, सँगैको साथी डक्टर गरेर युरोप गएर आउनुभयो, उहाँको एउटा लाइफ स्टाइल छ होइन, उहाँको कतिवटा घर छ, कतिवटा चाहिँ उहाँको कार छ होइन, यस्तो छ यस्तो छ भन्छन्। म अब सँगैको डक्टर हो, देशको लागि सेवा गर्छु भनेर बसेँ होइन, जनताको सेवा गर्छु भनेर बसेँ, टिचिङलाई के गरौँ भन्ने मेरो उद्देश्य छ, तर के हुनु आफ्नो किन मर्स्याङमा आयो गयो, यस्तो छ हस्पिटल अवस्था भयो। अनि यो देशमा चाहिँ डक्टरलाई लगानी छैनन् होइन, क्वालिटी डक्टर बनाउनको निम्ति लगानी छैनन्, स्वास्थ्य गुणस्तर बनाउनको निम्ति लगानी छैनन्।
भनेपछि हजुरको
अनि तपाईँहरू तलबको कुरा भन्नुभयो नि अघि तपाईँले, त्यो ग्रामीण ठाउँको गाउँपालिकाहरूमा त्यो पोलेको कुरालाई पुरो गर्न सक्दैनन् होइन, अनि सरकारी चाहिँ न्यूनतम तपाईँको आवश्यकताहरू पुरा हुँदैनन्। अनि त्यो गर्भवती महिलाले पाउने सुविधा र पाउने कुराको त परै जाओस् के,
सेवा प्रदायकहरूले नै के छैन पर्याप्त सेवा सुविधा चाहिँदैन भनेपछि सेवा चाहिने पाउन
सरकारले गर्न सकेको छैन सरकारले गर्नै सकेको छैन, स्वास्थ्यमा लगानी छैन, लगानी बिनाको गुणस्तरीय क्वालिटी खोजेर हामीले सम्भवै छैन।
भन्ने कुरा
अर्को कुरा के हो भने म जापान गएँ होइन, मैले चाहिँ जापानमा यसो हेरेँ, त्यहाँ बहिनीहरूको छोराछोरी, आफन्तहरूको छोराछोरी, उहाँहरूको जब गर्भमा आए बित्तिकै उनीहरूको त्यो आमाले खानुपर्ने चाहिँ क्यालोरी, प्रोटिन होइन नापेर तपाईँको चाहिँ के कुराहरू खाने के नखाने, त्यहाँको चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो गाउँ के अरे चाहिँ तपाईँको चाहिँ त्यहाँको ओडाले दिँदो रहेछ नि नगरपालिकाले।
नापेर
अनि त्यो बच्चालाई आमालाई र त्यो नगरपालिकाले चाहिँ तपाईँको चाहिँ डेलिभरी गरेर पठाउँछ घरमा,
उल्टो भत्ता दिएर।
अनि त्यो बच्चालाई पाउने, बच्चालाई छुट्टै आमालाई छुट्टै, अनि बच्चा पाइसकेपछि बच्चालाई लाग्ने खर्च, खाने कुराको, लाउने कुराको, अनि त्यो पहिला सोचेर उनीहरूले त्यो।
एजुकेसनसम्म
अनि तपाईँ अस्ट्रेलिया हेऱ्यो त्यस्तै छ, युरोप हेऱ्यो त्यस्तै छ। अस्ट्रेलियामा त्यो बिरामी पर्दाखेरिको मलाई एकजना मेरो आफन्त हुनुहुन्छ जापानमा, बच्चाको चाहिँ तपाईँको के अरे जन्मिँदाखेरि यो एउटा खालको चाहिँ फङ्गस के अरे एउटा ब्याक्टेरिया पुगेर चाहिँ त्यो ब्याक्टेरिया गर्दाखेरि बच्चाको चाहिँ तपाईँको टाउको के समय त्यो ब्याक्टेरियालाई मार्ने खालको एउटा के अरे चाहिँ अपरेसन गर्नुपर्ने रहेछ। नेपालमा भइदिएको भए त्यो चाहिँ परिवारले उपचार पनि गर्न सक्दैन थियो, बच्चा पनि घुम्यो। त्यहाँ ग्रामीमा त्यस्तै केस भएको रे, त्यस्तो भन्दा भन्दै त्यो बच्चाको पैसा, बाआमाको पैसा पनि गयो, बच्चा पनि त्यस्तै भयो भने मैले कहानी पढ्यो भनेर मलाई त्यो भाइ र बुहारीले भन्यो। त्यहाँ चाहिँ अहिलेसम्म बच्चा यस्तो राम्रो अपरेसन सक्सेस, बच्चा र परिवारलाई यति खालको चाहिँ उनीहरूलाई चाहिँ मोटिभेसन, सकारात्मक एकदम उनीहरूलाई केयर, अनि बच्चालाई अहिले उपचार सधैँ के गर्नु पर्यो, पैसा पनि राज्यले दियो, अनि तपाईँको खानपान पनि राज्यले दियो, उपचार पनि राज्यले दियो, बाआमालाई समेत त्यस्तो उनीहरूले फोन गरेर प्रत्येक सेड्युलमा उनीहरूले बोलाउँछ। अब हामीले भनेको समृद्ध नेपाल के हो? म आफै के राजनीति हो, म यत्रो वर्ष 30 वर्ष लागेँ पार्टीमा, मैले आफैले यो राजनीति भ्रम हो कि जस्तो पर्न थालेछ मलाई।
मैले आफै पनि त
मैले गाउँ महिलाहरूले के सपना बाँड्छौ के, मेरो राज्य यस्तो छ, मेरो सरकार यस्तो छ, मेरो पार्टीभित्रको अवस्थाहरू यस्तो छ होइन, मैले कुन महिलालाई चाहिँ मोटिभेसन गर्ने क्या?
भावनाले
मैले कुन चाहिँ नीति निर्माण त आमा पुग्छ भने मेरो राज्यको पैसा छैन, पैसा अमुक व्यक्तिहरूको हातमा छ, अनि चलाएको मान्छेहरू फरक छन् होइन।
लक्षित समुदायसम्म पुग्या हुँदैन।
म मन्त्री भए पनि मैले गर्ने यो देशमा के हो के?